के तपाईले कहिले ध्यान दिनुभएको छ, किन केही मानिसहरू जहाँ गए पनि सम्मान पाउँछन् र केही उत्तिकै मेहनती भएर पनि इग्नोर हुन्छन्? के तपाईलाई लाग्छ यो पैसा हो, यो लक हो कि एजुकेसन? सत्य के हो भने मानिसले तपाईलाई चिन्ने भन्दा अगाडि उसले तपाईलाई जज गर्छ र त्यो जजमेन्ट तपाईको बोलाइबाट होइन, तपाईको कामबाट पनि होइन, तपाईको पहिरनबाट सुरु हुन्छ। अझ कडा सत्य सुनौ। तपाईले लगाएको कपडाले तपाईको सोच, स्तर र भविष्यको संकेत दिन्छ। हो, सानो लाग्ने यो कुरा तपाईको जीवन बदल्न सक्छ। चाणक्यले भनेका छन्, व्यक्तिको बाहिरी स्वरूप उसको भित्री अनुशासनको झलक हो। अब सोच्नुहोस्, यदि तपाईं आफ्नो पहिरनमै केयरलेस हुनुहुन्छ भने तपाईं जीवनका ठूला कुरामा कत्तिको सिरियस हुनुहुन्छ? आज म तपाईलाई राम्रा कपडा लगाउनुको वास्तविक फाइदा र यस्तो तरिकाले बताउनेछु जसले तपाईको सोच नै बदल्नेछ। यदि तपाईं रेस्पेक्ट चाहनुहुन्छ, कन्फिडेन्स बढाउन चाहनुहुन्छ, जीवनमा लेभल अप गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन धेरैले सामान्य ठान्छन्, तर जसले यसलाई बुझ्छ उसले आफ्नो जीवनको स्तर बदल्न थाल्छ। आजको विषय छ चाणक्य नीति अनुसार राम्रा कपडा लगाउनुको फाइदा। यो केवल फ्यासन होइन, यो माइन्डसेट हो, यो डिसिप्लिन हो, यो आइडेन्टिटी हो। तपाईले लगाएको कपडा केवल शरीर ढाक्ने वस्तु होइन, त्यो तपाईको क्यारेक्टरको इन्ट्रोडक्सन हो। अब सुरु गरौँ। च्याप्टर 1, पहिलो छाप, फर्स्ट इम्प्रेसन 5 सेकेन्डमै निर्णय हुन्छ। चाणक्य भन्छन्, व्यक्तिको मूल्य पहिलो नजरमै आकलन गरिन्छ। अब सिधा कुरा, जब तपाईं कसैलाई भेट्नुहुन्छ तपाईं के हेर्नुहुन्छ? उसको डिग्री, उसको ब्याङ्क ब्यालेन्स होइन। तपाईले सबैभन्दा पहिला हेर्नुहुन्छ उसको अपियरेन्स। ठिक त्यस्तै दुनियाँले पनि तपाईलाई हेर्छ। गहिरो सत्य, पहिलो इम्प्रेसन बनाउन तपाईलाई दोस्रो मौका मिल्दैन। तपाईले 5 सेकेन्डमै मानिसको दिमागमा आफ्नो इमेज बनाइसक्नुहुन्छ। अब प्रश्न, त्यो इमेज कस्तो हुन्छ? केयरलेस, विक कि कन्फिडेन्ट? यसको उत्तर तपाईको कपडामा लुकेको छ। कथा, गहिरो अर्थ। एक युवक इन्टरभ्यू दिन गयो। ऊ अत्यन्त प्रतिभाशाली थियो, ज्ञान पनि राम्रो थियो, तर उसको कपडा अस्तव्यस्त, फिट नमिलेको, ध्यान नदिएको। अर्को युवक एभरेज नलेज, तर निट, क्लिन, वेल ड्रेस्ड। के भयो? दोस्रो सेलेक्ट भयो। किन? पहिलो इम्प्रेसनले गेम जित्यो। मानव मस्तिष्क छिटो निर्णय लिन बनाइएको छ। जब कसैले तपाईलाई देख्छ, उसको ब्रेनले तुरुन्त निर्णय गर्छ, यो व्यक्ति कस्तो हो, र त्यो डिसिजन तपाईको कपडाले इन्फ्लुएन्स गर्छ।
राम्रो कपडा जिम्मेवार, डिसिप्लिन्ड, कन्फिडेन्ट। खराब कपडा careless, lazy, unserious. Practical learning. अब सिधा कुरा, तपाईले के गर्नुपर्छ? सधैँ सफा कपडा लगाउनुहोस्, फिट मिलेको हुनुपर्छ, सिम्पल तर निट लुक राख्नुहोस्। महँगो हुनु जरुरी छैन, प्रेजेन्टेबल हुनु जरुरी छ। Rule formula: look good, create impact, gain respect. कडा सत्य, तपाईं जस्तो देखिनुहुन्छ दुनियाँले तपाईंलाई त्यस्तै व्यवहार गर्छ। यदि तपाईंले आफैलाई सिरियस लिनुहुन्न भने अरूले किन लिन्छन्? तपाईंको सपना ठूलो छ भने तपाईंको प्रेजेन्टेसन पनि त्यस्तै हुनुपर्छ, किनकि सपना ठूलो भएर मात्र हुँदैन, तपाईंको व्यक्तित्व पनि त्यही स्तरको हुनुपर्छ। राम्रा कपडा लगाउनु फ्यासन होइन, अपर्च्युनिटी खोल्ने चाबी हो। यदि तपाईंले आफ्नो अपियरेन्स सुधार्नुभयो भने तपाईंको कन्फिडेन्स, रेस्पेक्ट र अवसर तीनै बढ्छन्। अब म तपाईंलाई सिधा प्रश्न सोध्छु, तपाईं आजसम्म आफ्नो पहिरनलाई कति सिरियस लिनुभएको छ? यदि तपाईंले चेन्ज गर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, आजदेखि म आफ्नो स्तर बढाउँछु। च्याप्टर 2, आत्मविश्वास, कन्फिडेन्स। पहिरनले भित्रको शक्ति जगाउँछ। चाणक्य भन्छन्, जसले आफूलाई सम्मान गर्छ ऊ संसारसँग डराउँदैन। अब सिधा प्रश्न, तपाईं कहिले आफूलाई सबैभन्दा कन्फिडेन्ट फिल गर्नुहुन्छ? जब तपाईं अस्तव्यस्त हुनुहुन्छ कि जब तपाईं राम्रो, सफा, मिलेको कपडामा हुनुहुन्छ? साँचो उत्तर तपाईलाई थाहा छ। कन्फिडेन्स बाहिरबाट सुरु हुन्छ र भित्रसम्म पुग्छ। जब तपाईं राम्रो कपडा लगाउनुहुन्छ, तपाईंको माइन्डले सिग्नल दिन्छ, म तयार छु, म सक्षम छु। र तपाईंको चाल, बोली, नजर सबै परिवर्तन हुन्छ। कथा: एक युवक थियो। ऊ सधैँ डराउँथ्यो, पब्लिकमा बोल्न सक्दैनथ्यो। एक दिन उसले आफ्नो स्टाइल चेन्ज गर्यो, राम्रो कपडा लगाउन थाल्यो। के भयो? बिस्तारै उसको कन्फिडेन्स बढ्यो, ऊ खुल्न थाल्यो। किन? किनकि पहिरनले उसको मन बदल्यो। यसलाई एन्क्लोज्ड कग्निसन भनिन्छ। तपाईंले लगाएको कपडाले तपाईंको सोच र व्यवहारमा सिधा असर गर्छ। राम्रो कपडा, confident behavior, clear thinking, better communication. Daily आफूलाई राम्रो फिल हुने कपडा लगाउनुहोस्। मिररमा हेर्दा कन्फिडेन्ट देखिनुहोस्। स्लपी ह्याबिट हटाउनुहोस्। Rule formula: dress well, feel strong, act bold. कडा सत्य: कन्फिडेन्स नहुनुभन्दा खतरनाक कन्फिडेन्स बिल्ड गर्ने बानी नहुनु हो। तपाईंले आफूलाई विक देखाउनु भयो भने दुनियाँले तपाईंलाई विक नै बनाउँछ। तर तपाईंले आफूलाई स्ट्रङ देखाउनु भयो भने दुनियाँले पनि त्यस्तै व्यवहार गर्छ। राम्रा कपडा कन्फिडेन्सको पहिलो स्टेप हो।
च्याप्टर 3, अवसर। तपाईंको पहिरनले अवसरको ढोका खोल्छ। चाणक्य भन्छन्, अवसर सबैको अगाडि आउँछ, तर तयार मानिसले मात्र समात्छ। अब सिधा कुरा, तपाईंको लाइफमा कति अवसर हराइसकेको छ केवल एउटा कारणले, तपाईं तयार हुनुहुन्न। दुनियाँले तपाईंलाई मौका दिनु अघि तपाईंलाई आकलन गर्छ र त्यो आकलन तपाईंको अपियरेन्सबाट सुरु हुन्छ। कथा: एक व्यक्ति मिटिङमा गयो। नलेज स्ट्रङ, आइडिया पावरफुल, तर अपियरेन्स केयरलेस। रिजल्ट, उसको कुरा सिरियस लिएन। अर्को एभरेज आइडिया, तर वेल ड्रेस्ड, कन्फिडेन्ट। रिजल्ट, उसको कुरा एक्सेप्ट भयो। किन? पहिलो इम्प्रेसनले ढोका खोल्यो। मानिसहरू ट्रस्ट गर्नु अघि देखिएको कुरामा विश्वास गर्छन्। राम्रो पहिरन, बनाई, भरोसा, प्रोफेसनलिजम, लिडरसिप सिग्नल। जहाँ जानुहुन्छ, प्रिपेयर भएर जानुहोस्। सिचुएसन अनुसार कपडा लगाउनुहोस्। स्लोपी लुक अभोइड गर्नुहोस्। Rule formula: look ready, get opportunity, grow fast. कडा सत्य: तपाईँ केपेबल भएर मात्र पुग्दैन, तपाईंलाई केपेबल देखिन पनि पर्छ। तपाईंको एउटा मौका तपाईंको जीवन बदल्न सक्छ, तर यदि तपाईं तयार हुनुहुन्न भने त्यो मौका अरूले लिन्छ। राम्रा कपडा अवसर आकर्षित गर्ने माध्यम हो। च्याप्टर 4, अनुशासन। सानो बानीले ठूलो सफलता बनाउँछ। चाणक्य भन्छन्, अनुशासन बिना कुनै उपलब्धि सम्भव छैन। अब सिधा कुरा, राम्रो कपडा लगाउनु एक दिनको कुरा होइन, डेली ह्याबिट हो। सफल मानिसहरू सानो कुरामा पनि कन्सिस्टेन्ट हुन्छन्। उनीहरू मुड अनुसार चेन्ज हुँदैनन्, स्ट्यान्डर्ड अनुसार चल्छन्। असफल मानिस आज मन छैन भनेर कम्प्रोमाइज गर्छ। कथा: दुईजना व्यक्ति। पहिलो मुड अनुसार लाइफ, दोस्रो डिसिप्लिन अनुसार लाइफ। केही समयपछि पहिलो अनस्टेबल, दोस्रो सक्सेसफुल। जब तपाईँ डेली राम्रो कपडा लगाउनुहुन्छ, तपाईँ आफ्नो ब्रेनलाई ट्रेन गर्दै हुनुहुन्छ, I follow standards. र यही डिसिप्लिन तपाईँको काम, सोच, निर्णय सबैमा लागू हुन्छ। डेली रुटिन बनाउनुहोस्, कपडामा कन्सिस्टेन्सी राख्नुहोस्, नो कम्प्रोमाइज रुल बनाउनुहोस्। Rule formula: discipline, consistency, big success. कडा सत्य: जसले सानो कुरामा डिसिप्लिन राख्दैन, उसले ठूलो सफलता सम्हाल्न सक्दैन। तपाईँको भविष्य तपाईँको डेली ह्याबिट्सबाट बनिरहेको छ। आज तपाईँले के गर्नुभयो, त्यसले भोलि तपाईँ को हुनुहुन्छ भनेर तय गर्छ। राम्रा कपडा लगाउनु केवल बाहिरी कुरा होइन, जीवनलाई व्यवस्थित गर्ने शक्ति हो। अब म तपाईँलाई सिधा प्रश्न सोध्छु, तपाईँ आफ्नो लेभल बढाउन तयार हुनुहुन्छ कि अझै पनि सानो बानीलाई इग्नोर गर्नुहुन्छ? यदि तपाईँ चेन्ज चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म आजदेखि आफ्नो स्तर बढाउँछु।
च्याप्टर 5, सम्मान। पहिरनले निर्धारण गर्छ तपाईँको मूल्य। चाणक्य भन्छन्, मानिसको सम्मान उसको व्यवहार र प्रस्तुतिकरणबाट प्राप्त हुन्छ। अब सिधा प्रश्न, तपाईंलाई कहिले रेस्पेक्ट मिल्छ? जब तपाईँ केयरलेस हुनुहुन्छ, कि जब तपाईँ व्यवस्थित, कन्फिडेन्ट र प्रेजेन्टेबल हुनुहुन्छ? उत्तर स्पष्ट छ। दुनियाँले तपाईँलाई त्यति नै सम्मान दिन्छ जति तपाईँ आफैलाई दिनुहुन्छ। यदि तपाईँ आफ्नो अपियरेन्समा ध्यान दिनुहुन्न भने दुनियाँले तपाईँलाई सिरियस लिँदैन। कथा: एक व्यक्ति निकै ट्यालेन्टेड, काम राम्रो, तर अपियरेन्स विक। मिटिङमा गयो, उसको कुरा इग्नोर गरियो। अर्को व्यक्ति एभरेज स्किल, तर प्रेजेन्टेसन स्ट्रङ, सबैले ध्यान दिए, रेस्पेक्ट गरे। किन? किनकि पहिलो सम्मान दृष्टिबाट सुरु हुन्छ। साइकोलोजी: मानिसले देखिएको कुरालाई सबकन्सियस रूपमा भ्याल्यु दिन्छ। राम्रो कपडा विश्वास, क्रेडिबिलिटी, इम्पोर्टेन्स। खराब कपडा नेग्लेक्ट, डाउट, डिसरेस्पेक्ट। जहाँ जानुहुन्छ, आफ्नो अपियरेन्स तयार राख्नुहोस्। सिचुएसन अनुसार कपडा लगाउनुहोस्, सेल्फ रेस्पेक्ट देखाउनुहोस्। Rule formula: respect yourself, show it, get respect. कडा सत्य: रेस्पेक्ट मागेर पाइँदैन, देखाएर कमाइन्छ। तपाईँको परिवार, तपाईँको बच्चा तपाईँबाट सिक्दैछ। यदि तपाईँ केयरलेस हुनुहुन्छ भने उनीहरूले पनि त्यही सिक्छन्। राम्रा कपडा सम्मान कमाउने माध्यम हो। च्याप्टर 6, आत्मपहिचान। तपाईँ को हुनुहुन्छ भन्ने कुरा देखिनुपर्छ। चाणक्य भन्छन्, व्यक्तिको पहिचान उसको आचरण र स्वरूपबाट देखिन्छ। अब सिधा कुरा, तपाईँ को हुनुहुन्छ? के तपाईँले कहिले डिफाइन गर्नुभएको छ आफ्नो आइडेन्टिटी, कि परिस्थिति अनुसार चेन्ज हुनुहुन्छ? यदि तपाईँले आफ्नो आइडेन्टिटी बनाउनु भएन भने दुनियाँले तपाईँलाई डिफाइन गर्छ र त्यो आइडेन्टिटी तपाईँको पहिरनबाट सुरु हुन्छ। कथा: एक युवक कहिले सिरियस, कहिले केयरलेस, कन्सिस्टेन्सी छैन। अर्को सधैँ निट, सधैँ डिसिप्लिन्ड। केही समयपछि दोस्रो व्यक्ति रिलायबल भनेर चिनियो। साइकोलोजी: मानिसले तपाईँलाई बारम्बार देखेको प्याटर्न अनुसार जज गर्छ। यदि तपाईँ सधैँ राम्रो, व्यवस्थित हुनुहुन्छ भने तपाईँको आइडेन्टिटी स्ट्रङ बन्छ। प्र्याक्टिकल लर्निङ: आफ्नो स्ट्यान्डर्ड सेट गर्नुहोस्, कन्सिस्टेन्ट रहनुहोस्, I represent something mindset राख्नुहोस्। Rule formula: set standard, stay consistent, build identity. कडा सत्य: जसको आइडेन्टिटी छैन, उसको डिरेक्सन पनि हुँदैन। तपाईँ केवल बाँच्न आएको होइन, केही बन्न आएको हो र त्यो बन्ने यात्रा तपाईँको डेली प्रेजेन्टेसनबाट सुरु हुन्छ। राम्रा कपडा तपाईँको आइडेन्टिटीको आधार हो। अब आज हामीले एउटा सानो देखिने तर अत्यन्त शक्तिशाली कुरा सिक्यौँ।
राम्रा कपडा लगाउनु फ्यासन होइन, जीवन बदल्ने बानी हो। हामीले बुझ्यौँ, यसले कन्फिडेन्स बढाउँछ, अवसर खोल्छ, सम्मान दिलाउँछ, आइडेन्टिटी बनाउँछ, डिसिप्लिन ल्याउँछ। अब सिधा कुरा, यी कुरा सुन्न सजिलो छ, तर लागू गर्न साहस चाहिन्छ। एक दिन तपाईँ आफ्नो जीवन फर्केर हेर्नुहुनेछ। त्यो दिन तपाईँ भन्न चाहनुहुन्छ, मैले सानो बानीबाट ठूलो परिवर्तन गरेँ, कि मैले सानो कुरा इग्नोर गरेर जीवन गुमाएँ। त्यो निर्णय आज तपाईँले लिनुहुन्छ। तपाईँ अहिले जहाँ हुनुहुन्छ, त्यो तपाईँको ह्याबिटको परिणाम हो र तपाईँ जहाँ पुग्नुहुन्छ, त्यो पनि तपाईँको ह्याबिटले तय गर्छ। अब म तपाईँलाई एउटा च्यालेन्ज दिन्छु। यदि तपाईँ साँच्चै आफ्नो लेभल बढाउन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, "आजदेखि म आफ्नो स्तर बदल्दैछु।" यो केवल कमेन्ट होइन, तपाईँको ट्रान्सफर्मेसनको सुरुवात हो। यदि तपाईँलाई यस्तो गहिरो ज्ञान मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्ता शक्तिशाली विचारहरू सुन्न सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को शक्तिशाली भिडियोमा। याद राख्नुहोस्, तपाईँ जस्तो देखिनुहुन्छ, दुनियाँले तपाईँलाई त्यस्तै व्यवहार गर्छ।